स्वागत छ, स्वागत छ मेरो यो युट्युब च्यानलमा सबैजनालाई। अनि आजको यो मेरो भिडियोमा के रहेको छ भन्नुहुन्छ भने तपाईँको एउटा म चाहिँ मलेसियाकै टपिकमा एउटा आइडिया लिएर आएको छु हैन। त्यो चाहिँ जस्तै इलिगलको बारेमा, इलिगललाई अवैधानिक बसेर आइराख्नु भएको साथीलाई यो मेरो सुझाव सल्लाह लिएर आएको छु हैन। अनि वास्तवमा तपाईँको यो चाहिँ अब प्रविधि हैन, मलेसियाको प्रविधि, यो मलेसिया कम्पनीमा हैन, अब इलिगल साथीहरूले धेरै चाहिँ अब मेरो अनुभव अनुसार मैले धेरै धेरै चाहिँ साथीहरूले दुःख पाइराख्नु भएको छ। यो मेरो चाहिँ एउटा आइडिया तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, सुझाव सल्लाह दिन चाहन्छु हैन। यो मेरो एउटा एक्सपिरियन्सको आइडिया हो हैन, एक्सपिरियन्सको आइडिया अनि सुझाव सल्लाह म दिन्छु तपाईँहरूलाई। अनि चाहिँ अन्त्यमा गएर पनि मैले एउटा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ सुझाव दिनेछु मेरो यो अन्त्य भिडियोमा हैन। एकदम इम्पोर्टेन्ट चाहिँ मलेसियामा प्रायः जसो सेक्युरिटी लाइनमा हैन, सेक्युरिटी लाइनमा गर्ने इलिगल नेपाली साथीभाइहरूको लागि हो है यो, अथवा जसले भने पाकिस्तान, बङ्गलादेश सबै देशको लागि यो चाहिँ सुझाव सल्लाह हुन्छ हैन। अनि अथवा तपाईँहरूको अब कुनै साथीहरू पनि पाकिस्तान, बङ्गलादेश हैन, कुनै पनि साथीहरू छ भने तपाईँहरूले उनीहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि ढिला नगरिकन म मेन पोइन्ट तपाईँलाई म भन्न चाहन्छु, अनि अन्तिममा नै म भन्ने छु हैन। त्यो एउटा मेन पोइन्ट चाहिँ रहेको छ तपाईँको। अब मलेसियामा कस्तो छ भने तपाईँको जति जान्ने होस् काममा, जति एक्सपिरियन्स होस् हैन, तपाईँको सालौँ सालदेखि गर्दै आउनुहोस् सेक्युरिटी लाइनमा हैन, तर चाहिँ एकै ठाउँ बोसले कहिल्यै गर्न दिन्न हैन। कहिले गर्न दिन्न भन्नाले पनि अब प्रायः जसो त उसले हैन एक ठाउँबाट एक ठाउँ, एक ठाउँबाट एक ठाउँ। मलेसियाको बोसको कस्तो हुन्छ भने नेचर कस्तो हुन्छ भने तिनीहरूको नेचर बानी बेहोरा कस्तो हुन्छ भने जति जान्ने भए पनि नजान्ने गराउने के, यो तत्त्वगा आपा पनि तत्त्वगा बारू मारिगा त्यसरी भन्ने के, बारू मारिगा यो आपा पनि तत्त्व भनेर भन्ने एउटा नेचर हुन्छ क्या तिनीहरूको। अब जति पनि जाने भए पनि नजान्ने गराउने क्या, ट्याकटुकै नजान्ने गराउने त्यस्तो खालको नेचर हुन्छ तिनीहरूको हैन। अर्को कुरो तपाईँको यो मेन पोइन्ट त तिनीहरूको टार्गेट के हो भने तपाईँको सेलेरी बढाइदिनु पर्छ भनेर चाहिँ तपाईँलाई जहिले पनि उसले चाहिँ जान्दै नजान्ने भर्खर नयाँ आएको यो बारू मारिगा भन्ने गराउने हैन। त्यस्तो यस्तो यो तत्त्वगा यो स्कराङ सम्पाइ स्कराङ पनि तत्त्वगा त्यसरी भन्ने हैन। अझैसम्म थाहा छैन के हो तँलाई, भर्खर आएकोस् र भन्ने त्यसरी चाहिँ तिनीहरूको प्रविधि हुन्छ हैन। यो सेक्युरिटी लाइनको बोसहरूको प्रायः जसो सेक्युरिटी मात्र नभएर अरू बोसहरू पनि हुन्छ त्यस्तो हैन। मलेसियाको बोसको त्यस्तो बानी बेहोरा हुन्छ। अनि मेन पोइन्ट चाहिँ तपाईँको रुम लिएर बस्नु होला। मेन पोइन्ट चाहिँ है, रुम लिएर बस्यो भने तपाईँलाई एक ठाउँबाट अर्को ठाउँमा उनीहरूलाई सार्न गाह्रो हुन्छ। हेर्नुहोस् भन्ने नि, अब तिनीहरूले प्रायः जसो मान्छे धेरै चाहिन्छ नि त सेक्युरिटीमा हैन, वर्कर धेरै चाहिन्छ। त्यो कारणले उनीहरूले चाहे तपाईँ पुरानो होस् चाहे नयाँ होस् त्यो ठाउँमा हैन, तपाईँलाई अब कम्प्लेन गरेछ, यो गरेछ, ऊ गरेछ भनेर तपाईँलाई तानेर चाहिँ अन्त पुऱ्याउँछ, अन्तै तपाईँलाई लगेर जान्छ त्यहाँ। त्यस्तो प्रविधिको बोसहरू हुन्छ हेर्नुहोस्। अनि त्यस कारणले सबै तपाईँहरू सावधान रहनको लागि अब उनीहरूको अन्डरमा भिसा लाएर बस्ने, भिसा लाएको मान्छेहरूलाई त हैन अब केही मतलब भएन। अब उनीहरूले अब बोसले जता लग्यो त्यतै जानुपर्छ। जस्तै इलिगल साथीहरू अब उनीहरूले त मनले चाहेर पनि हुँदैन नि त। अब उनीहरूलाई मनले नचाहेपछि त अब काम गर्ने मान्छेले त उसको काम नमन पराएपछि त भर्खरको भर्खर पनि उनीहरू आउट हुनसक्छ। त्यस कारणले चाहिँ एकदम सावधान रहनु होला हैन। बोस जहिले पनि आफ्नो रुम लिएर बस्नु होला, किनभने आफूले तिरेको हुन्छ नि त त्यो एरियामा। भन्ने नि, बोस मैले यहाँ काम गरेको छु, ए बोस मैले यहाँ रुम लिएर आएको, रुम लिएको छु, मैले यहाँ पे गरेको छु हैन, म अन्त गर्दिनँ, म यहीँ गर्ने हो।
भन्ने त्यो एउटा कन्सेप्टमा राख्नु होला। किनभने अब तपाईँ नयाँ आएको हुन्छ, त्यहाँ न 3-4 महिना 1 वर्ष गरेको हुन्छ, फेरि अब अर्को ठाउँमा गर्नु पऱ्यो, त्यहाँ फेरि नयाँ भइन्छ होइन, त्यो अरू त्यो ठाउँमा गएपछि नयाँ भइन्छ, फेरि ए अब त्यहाँ यहाँ पनि पुरानो भइसकेको हुन्छ, 1 साल 2 साल कति साल भइसकेको हुन्छ, उनीहरूलाई त्यो मतलब हुँदैन क्या, पुरानो नयाँलाई मतलब हुँदैन। उनीहरूले सकेसम्म उनीहरूलाई काम सार अब उहाँ उनीहरूको काम पुरा गर्न पाए भयो। अब तपाईँलाई तानेर उहाँ पुऱ्याउँछ, त्यहाँ नयाँ बन्नुहुन्छ, अनि तपाईँलाई केही थाहा हुँदैन, त्यहाँ दुःख पाउनुहुन्छ। मेरो धारणा के हो भने, मेरो मेन पोइन्ट के भन्नुहुन्छ भने कति ठाउँ सर्ने हो, कति ठाउँ सरेर चाहिँ काम गर्ने हो। बोसले सार्दा यहाँ सार्छ, उहाँ सार्छ, उहाँ सार्छ, त्यो त एउटा उनै भएन नि होइन। अब तपाईँको त्यहाँ ठाउँ अब राम्रो भइरहेछ, सबैले चिनिरहेछ, त्यहीँ अब काम झेम्मिराख्नु भएको छ होइन, ट्याप्प उठाएर चाहिँ अन्त पुऱ्याइन्छ। सेक्युरिटीको यो प्रयास हो, तपाईँहरूलाई नै थाहा छ, जति पुरानो होस् मतलबै गर्दैन। अब जस्तै त्यहाँको होइन चेयरम्यानहरू अथवा बोसहरूलाई अब आफ्नो ह्यान्डलमा लिएको छ भने त त्यो अर्कै कुरो हो होइन, सार्न दिँदैन त्यो चेयरम्यानहरूले बोसहरूले। तर चाहिँ त्यो तपाईँको के भन्नुहुन्छ भने त्यहाँ ह्यान्डल गरेको छैन चेयरम्यानलाई पनि, त्यहाँको ओनरलाई होइन, त्यस्तो ह्यान्डल गरेको छैन। तपाईँ चाहिँ उनीहरूको जस्तै दाहिने हात जस्तै भएको छैन होइन, मेन भएको छैन। अनि तपाईँलाई अब सार्यो भने सार्यो सार्यो त्यस्तो हो के। अनि तपाईँले त भन्न सक्नुहुन्छ नि सार्ने बेला, बस मैले यहाँ पे गरेको छु, मेरो रुम छ यहाँ होइन, मेरो यहाँ ऊ छ, मैले काम गर्ने भने नदे, म यही एरियामा गर्छु। अब तपाईँको भिसा हुन्न नि त उसँग, तपाईँले त्यो चाहिँ भन्न सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ यो मेरो एउटा सुझाव सल्लाह तपाईँहरूको लागि होइन। अनि त्यो गर्नु भने एकदम राम्रो हुन्छ कि, किनभने यो एकै ठाउँ गऱ्यो भने राम्रो हुन्छ क्या। किनभने अब तपाईँ त्यहाँ सर्नुहुन्छ, उहाँ सर्नुहुन्छ, तपाईँको यता कति सामानहरू लस भइसकेको हुन्छ, झोला टिप हिँड भन्छ क्या, त्यसरी भन्छ त्यो बोसहरूले। बोसहरूलाई के मतलब भएर मतलबै हुन्न नि होइन। उनीहरूलाई अब तानेर लगाएर अर्को अन्त उनीहरूको काम पुरा गराउन पाए भयो, तिनीहरूको धारणा त्यस्तो हुन्छ क्या हेर्नुहोस्। त्यस कारणले हामी आफै चाहिँ हामी आफैमा चाहिँ निर्भर रहेर चाहिँ आफ्नो रुम लिएर होइन, बजेट हुँदैन मलाई थाहा छ, त्यो बजेट अलिक गाह्रै पर्छ होइन। जस्तै तपाईँले बजेट अब नपुग्ने जस्तो भयो भने बजेट त पुग्दैन, एक दुई पैसा पनि जम्मा गरौँ भन्ने हुन्छ। त्यो कन्सेप्टले पनि तपाईँहरूले धेरै, हामीले धेरै दुःख पाइरहेका हुन्छौँ कि। किनभने अब बोसले जता ल त्यतै जाने, किनभने सेक्युरिटीको माहौलै त्यस्तो छ, यता ल भने उता, उता ल भने उता, त्यस्तो खालको छ नि त विधि प्रविधि त्यहाँको मलेसियाको, त्यस्तो छ नि त। प्रायः जसो सेक्युरिटीको है, रेस्टुरेन्टमा त छैन, यो रेस्टुरेन्ट लाइनमा छैन, यो कम्पनी लाइनमा पनि त्यति छैन होइन। यो तपाईँ सेक्युरिटी लाइनमा टाकटुकै त्यस्तै खालको हो क्या। त्यही भएर चाहिँ यो मेरो सुझाव सल्लाहको तपाईँहरूलाई राम्रो होस् होइन, अब तपाईँलाई केही सहुलियत होस् भनेर चाहिँ मेरो यो मलेसिया 1996 होइन, मलेसिया 1996को मेरो यो भिडियोदेखि तपाईँहरूलाई म यो जानकारी होइन, यो मलेसियाको जानकारी दिँदैछु होइन। त्यही भएर चाहिँ म सुझाव सल्लाह चाहिँ जहिले पनि बाँड्नुपर्छ होइन। तपाईँलाई पनि केही होस् होइन, तपाईँहरूलाई पनि राहत सहुलियत होस् सुन्दाखेरि होइन, एडभाइस अब कुनै कुराहरू धेरै कुराहरू नजानेको हुन्छ होइन, त्यही भएर चाहिँ सुझाव सल्लाहहरू बाँडिराख्नुपर्छ हामीले होइन। त्यही भएर चाहिँ हामी चाहिँ घमण्ड पाराले बस्नुहुन्न होइन। कहिले आफ्नो म आफूले आफूलाई जानेको छु भनेर कहिले घमण्ड गर्नुहुन्न। यो चाहिँ एकदम नम्बर वानै हो हेर्नुहोस् होइन। त्यो भयो भने आफूले झन् जहिले पनि आफूले सम्पूर्ण जानेको छ तर अझै पनि केही जानेको छैन भन्ने एउटा धारणा राख्नुपर्छ मान्छेमा होइन। त्यही भएर चाहिँ यो मेरो मलेसियाको इन्फर्मेसन सुझाव सल्लाह है। रुम लिएर बस्नु होला। रुम लिएर बस्यो भने तपाईँको कस्तो हुन्छ भने रुम लिएर बस्यो भने बोसले पनि झ्याप्पै सार्न पाउँदैन के तपाईँलाई होइन। तपाईँ त्यहाँ पुरानो भइसक्नुभयो, झेम्मिसक्नुभयो ओनरसँग, चेयरम्यानहरूसँग, सबैसँग होइन, नजिक भइसक्नु भएको भयो। तर अप्पर झटमा त्यस्तो आइपर्छ क्या हेर्नुहोस्, उनीहरूले सोध्दैन, बोसहरूले सोध्दैन, यो पुरानो भयो त्यहाँ होइन, 2-3 साल गऱ्यो, यसलाई सार्नु हुँदैन भन्ने त्यो धारणा हुँदैन क्या उसलाई।
तिनीहरूलाई काम पुरा गर्न भए, उनीहरूको काम पुरा गर्न पाए भयो, त्यस्तो खालको तिनीहरूको धारणा हुन्छ। त्यही भएर चाहिँ जहिले पनि आफू स्वतन्त्र रहनु होला अनि आफ्नो त्यो रुम लिएर बस्नु होला। नभए तपाईँहरूले पार्ट टाइम गर्नुहोस् न, अब पार्ट टाइम पनि मिल्छ होइन, रेस्टुरेन्टमा, रेस्टुरेन्ट लाइनमा होइन, रेस्टुरेन्ट लाइनमा पार्ट टाइम गर्ने, पार्ट टाइम गऱ्यो भने पार्ट टाइम मिल्छ होइन। त्यो किसिमको चाहिँ आफूले व्यवस्था मिलाएर होइन, तपाईँ त्यस्तो गऱ्यो भने तपाईँ जति पनि काम गर्न सक्छ क्या त्यो एरियामा। तपाईँहरूको बोसको कन्ट्र्याक्ट टुटे पनि, तपाईँहरूको बोसको कन्ट्र्याक्ट टुटे पनि हामी त्यही एरियामा भयो नि त। त्यही एरियामा तपाईँ हामी त्यही एरियामा भयो, त्यही एरियामा लामो समय भयो, त्यही एरियामा हेर्ने अब यसले यो काम नभए भने त्यो काम हुन्छ भन्ने त्यस्तो सोचाइ गर्ने होइन। बोसको अन्डरमा भएर ए उता जाऊँ भने उता जाने, उता जाऊँ भने उता जाऊँ भन्ने त्यस्तो कन्सेप्टमा नल्याउनु होला। म यही ठाउँमा टिक्ने हो, मेरो रुम छ, म यही उसमा उ गर्ने हो भनेर चाहिँ त्यस्तो गर्नु होला। मेरो तर्फीबाट म भन्नुहुन्छ भने मैले मेरो आफ्नै रुम छ होइन, मैले मेरो सबै आफ्नै छ होइन। बोसले जा भन्यो त्यही त म त्यहीँ जा भनेर लगेर त म जाँदैन नि। बोस मेरो त यहाँ रुम छ, म यहाँ यहीँ काम गर्ने हो भन्ने त्यस्तो चाहिँ प्रतिक्रियाहरू दिनुपर्छ क्या बोसलाई। अनि तपाईँलाई ए यिनीहरू पिकी साना भने नि उता जाने, अर्को दिन उता जाने, साना पिकी साना तारा ओराङ हो भन्छ। त्यही अनुसारले अब गयो भने तपाईँ हलुङ्गो हुन्छ। अनि त्यही अनुसारले उनीहरूले सारेको सारै यहाँबाट उहाँ, उहाँबाट उहाँ कति सामानहरू किने हुन्छ, 15-16 दिन गऱ्यो, कति खर्च भइसकेको हुन्छ ग्यासमा होइन। अब उस त्योबाट राइस कुकर पनि किन्नुपर्छ, खाना बनाउनु पऱ्यो, खानु पऱ्यो होइन। त्यो अनुसारले पनि धेरै धेरै आफूलाई चाहिँ पैसा बजेट हुँदैन होइन। बजेट त हुँदै हुँदैन त्यस्तो सारिराख्यो भने अब तपाईँको कसरी बजेट हुन्छ त। अब त्यो बरु एक ठाउँमा बस्ने, त्यही एरियामा बस्यो होइन। तपाईँ केएल एरियामा बस्छ भने एक ठाउँ कुन ठाउँमा काम गर्नुभयो, यो काम ठिक छ, मलाई अलि लङ टाइम होला जस्तो लाग्यो भने त्यहीँ काम गर्ने। यो चाहिँ इन्फर्मेसन जो साथीको होइन, जुन साथीहरू इलिगल हुन्छ उहाँहरूको लागि यो इन्फर्मेसन हो होइन। अनि यो चाहिँ अन्तिमसम्म चाहिँ यो हेरिदिनु होला राम्ररी होइन, स्किप नगरिकन। अनि यो सुझाव सल्लाह होइन मनमा राख्नु होला होइन, काम लाग्छ होइन कुनै बेला इलिगल साथीहरूलाई होइन। यस्ता सुझाव सल्लाहहरू दिने चाहिँ मेरो experience, my experience guys, this one my experience, from my experience this one I am telling you guys होइन। मैले आफ्नो आफ्नो एक्सपिरियन्सबाट तपाईँहरूलाई भनिरहेको छु होइन। त्यही भएर चाहिँ जहिले पनि आफूले मनमा राख्नु, यो एरियामा काम गर्ने हो, मेरो रुम छ होइन, मैले रुम लिइरहेको छु होइन, अनि भनेर चाहिँ त्यस्तो सोचाइ गर्नुभयो भने तपाईँलाई अन्त सारेर पनि लग्दैन क्या। एकचोटि भन्छ, दुईचोटि भन्छ, तिनचोटि लग्दैन, तपाईँ त्यहीँ रैठाने हो। किनभने तपाईँ दुःख पनि पाउनुहुन्न, साह्रै साह्रै गऱ्यो भने त दुःख पाउनुहुन्छ होइन। यो चाहिँ एकदम मार्मिक कुरो हो क्या हेर्नुहोस्। तर त्यसरी चाहिँ बोसले पनि मैले पनि धेरै दुःख पाएँ मेरो एक्सपिरियन्स अनुसार होइन। मलाई पनि बोसले यहाँबाट उहाँ, उहाँबाट उहाँ, अनि पछि मलाई पनि एकजना साथीले एडभाइस गरेको होइन, रुम लिएर बस, रुम बस, आफ्नो रुम गर होइन, त्यो एरियामा त्यो काम नभए त्यो एरियामा अर्को काम हुन्छ, त्यहीँ खोज्ने, लास्टै नभए जस्तो फेरि जानु पऱ्यो होइन। त्यो कारणले चाहिँ सकेसम्म चाहिँ आफ्नो रुम लिएर चाहिँ सस्तो मस्तो सेयरमा होइन बस्ने, अनि आफ्नो रुम लिएर बस्ने, त्यो गऱ्यो भने चाहिँ तपाईँको बोसले चाहिँ उता मान्छे छैन उहाँ जानु पऱ्यो, उता मान्छे छैन उहाँ जानु पऱ्यो भन्दैन क्या। त्यो भयो भने। त्यही भएर चाहिँ एकदम एकदम चाहिँ यो चाहिँ एकदम मेन पोइन्ट हो हेर्नुहोस्। चाहिँ यो कुरोलाई चाहिँ खेलदारीमा नलिनु होला होइन। अब कुनै पनि कुराहरू चाहिँ त्यत्तिकै भने हुन्न, त्यही भएर चाहिँ कुनै पनि एडभाइसहरू होइन, राय सल्लाहहरू चाहिँ एकदम मनमा लिएर गर्नु होला। मैले जुन कुरा आफूले भोगेको छु त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको हो होइन।
त्यही भएर चाहिँ जहिले पनि आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नुपर्छ। हेर्नु, सेयर गऱ्यो भने एकअर्कामा जान्ने भइन्छ होइन। जान्ने भइसकेपछि थाहा हुन्छ, कुनै कुराहरू थाहा नभएको धेरै कुराहरू हुन्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ एकदम सर्ने काम चाहिँ नगर्नु होला। बोसले सार्यो भने सर्ने काम चाहिँ नगर्नु होला। बोसले त सार्न खोज्छ नि, अब अचानकमा सार्न खोज्छ, मान्छे पुग्यो हुन्न, सेक्युरिटीमा त मान्छे कति चाहिन्छ चाहिन्छ। तपाईँको एउटै कन्डोमिनियममा तपाईँको 25 जना, 30 जना, 10 जना लाग्छ भने मलेसियामा हजारौँ कन्डोमिनियम छन्। कन्डोमिनियम त कति छ कति होइन। त्यस्तो कन्डोमिनियममा तपाईँहरूले अब तिनीहरूले त मान्छे जति भए नि चाहिएको हुन्छ होइन। मान्छे त अब तपाईँको यहाँ 20 जना लाग्छ भने उहाँ 25 जना, 50 जना त्यसरी लाग्छ क्या। मान्छेको उनीहरूलाई जहिले पनि कमी परेको हुन्छ। त्यो कारणले चाहिँ जहिले पनि चाहिँ आफ्नो आफ्नो प्राइभेट रुम लिएर बस्नुभयो भने तपाईँलाई बोसले चाहिँ सार्न गाह्रो गर्छ क्या। किनभने अब तपाईँ अब उहाँको प्रवृत्ति चाहिँ खालि सार्ने, यहाँबाट उहाँ ओ सानो उहाँ मान्छे पुगेको छैन भन्ने, अनि उहाँ सार्ने, उहाँबाट उहाँ सार्ने, त्यस्तो हुन्छ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ एकदम उ गर्नु होला होइन। मेरो यो एउटा जानकारी हो तपाईँहरूको लागि होइन। त्यही भएर चाहिँ जहिले पनि आफूले सोच विचार गरेर होइन, तपाईँलाई त 10 ठाउँ सारिदिन्छ त्यहाँ, तपाईँलाई एकचोटि सार्ने बानी गर्नुपर्छ, 10 ठाउँ सार्छ। जति पुरानो हुनुहोस् न त्यहाँ, तपाईँ जति पुरानो हुनुहोस् त्यो ठाउँमा, त्यो मतलब गर्दैन तपाईँको। त्यो अब तपाईँले सबभन्दा सर्वप्रथम कुरो हो चेयरम्यान भयो होइन, जस्तै त्यहाँको ओनरहरू भयो, उनीहरूलाई हातमा ल्याउनु पर्यो है। यदि उनीहरूले सारेको खण्डमा नि, सार्न चाहेको खण्डमा नि सार्न नमिल्ने होइन, सार्न नसक्ने त्यस्तो अवस्था हुन्छ। किनभने ओनरलाई सरी गाइस, ओनरले पनि अब तपाईँलाई चिन्या हुन्छ, नजिक भएको हुन्छ चेयरम्यानले होइन। अब सार्न खोज्दा सार्न दिन्न नि त, किनभने अब बोसलाई कुरो गर्छ, यो मान्छेलाई नसार होइन, अन्त नलैजा, यो मान्छे इम्पोर्टेन्ट छ यहाँ भनेर भन्छ नि त। त्यो कारणले चाहिँ तपाईँहरूले नजिक चेयरम्यानसँग नजिक होइन, अब ओनरसँग नजिक भएर होइन काम गर्नुपर्छ। त्यो भयो भने अब बोसले हेप्ने चेप्ने टेप्ने गर्न पाउन्न के, किनभने यो मेरो अनुभव अनुसार हो, तपाईँहरूलाई भन्दैछु होइन, यो मनमा राख्नु होला। अनि अर्को कुरो चाहिँ तपाईँलाई अन्त्यमा भन्ने कुरो चाहिँ यो मेरो आजको मेरो यो मलेसिया इन्फर्मेसन हो होइन। जहिले पनि अलमोस्ट मेरो मलेसियाकै इन्फर्मेसन आउनेछ यसमा होइन। कहिलेकाहीँ चाहिँ अरू होला, अरू टपिक पनि हुनसक्छ होइन, तर प्रायः जसो मलेसियाकै टपिकको बारेमा यो मेरो भिडियो चाहिँ आउनेछ। र गाइस होइन, तपाईँहरूले यो मेरो I hope होइन, तपाईँहरूले मेरो यो भिडियो लाइक गर्नुभयो होला होइन, प्रसन्न गर्नुभयो होला। त्यसमा चाहिँ तपाईँले लाइक अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है। अनि गाइस यो जहिले पनि मनमा राख्नु होला होइन, जुन एरियामा तपाईँले काम गर्नुभएको छ त्यो एरियामा चाहिँ एउटा आफ्नो प्राइभेट रुम लिएर चाहिँ बस्नु होला। त्यो बजेट पुग्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। बजेट नपुगेको खण्डमा तपाईँले त्यहाँ काम गर्दा गर्दै तपाईँले एउटा पार्ट टाइम काम सानोतिनो होइन, त्यो रुमको बजेटको पैसा होइन, अथवा बोसैलाई भन्दा नि हुन्छ। बोसलाई भन्यो भने त उनीहरूको पैसा गयो भने त त्यो तपाईँलाई सार्ने बेला मन लाग्यो भने त उनीहरूले सार्न नै सक्छ, किनभने उनीहरूले पे गरेको हुन्छ नि त्यो रुमको पैसा। त्यही भएर चाहिँ आफ्नै आफैले पैसा तिरेको छ भने त तिनीहरूले जबरजस्ती गर्नु पाउँदैन। म यहाँ रुम लिएर बसेको छु बोस, म अन्त जाँदैन, म यहीँ काम गर्ने हो भने, किनभने सारेको सारै गर्दाखेरि, किनभने मेन पोइन्ट भनेको दुःख पाइन्छ क्या, यहाँबाट यहाँ, यहाँबाट यहाँ होइन। त्यस कारणले यो मेरो एडभाइस हो guys. So I will come to next topic guys. So see you next topic around about Malaysia topics also. ल हुन्छ guys, okay, bye, see you next topics, we will meet guys, thank you.